नमस्ते। युरोपियन युनियनको भविष्यको बारेमा धेरै मान्छे बोलेका छन्, धेरैले लेखेका छन्, विश्लेषण गरेका छन्। युरोपियन युनियन अब धेरै लामो समयसम्म रहन्न। लगभग यो ईयुभित्रका विश्लेषकहरू र त्योभन्दा बाहिरका विश्लेषकहरूको पनि निष्कर्ष हो। किन भन्छ भने पहिलो कुरा उनीहरूले युरोपियन युनियन भनेर एउटा अवधारणा त ल्याए, त्यो वास्तवमा शीतयुद्धकालमा अमेरिकाले त्यस बेलाको सोभियत सङ्घ अथवा वार्सा सैन्य गठबन्धनका विरुद्धमा खडा गरेको एउटा प्रोजेक्ट हो। यो सिआइएकै प्रोजेक्ट हो। युरोपलाई कसरी आफ्नो गुलाम बनाएर नियन्त्रण गरेर सोभियत सङ्घका विरुद्ध प्रयोग गर्ने भन्ने रणनीति अन्तर्गतै यो प्रोजेक्ट अगाडि बढेको थियो। युरोपियन युनियन त्यसैको नतिजा हो। तर त्यो जसरी युरोपियन युनियनको परिकल्पना गरियो त्यस्तो युरोपियन युनियन बन्ने सम्भावनाका आधारहरू काहीँ पनि छैनन्। जस्तो उनीहरूले एउटा देश बनाउन खोजेका हुन्, युरोपलाई एउटै देश, एउटा युनियन बनाउन खोजेका हुन्, त्यसका आधारहरू नै छैनन्। पहिलो कुरा त सभ्यता मिल्दैन, पश्चिम र पूर्व युरोपको सभ्यता मिल्दैन, संस्कृति मिल्दैन र सयौँ वर्षदेखिको तपाईँको द्वन्द्व छ। एउटा मनोवैज्ञानिक द्वन्द्व त के छ भन्छ भने उही नेपालमा हामी भन्छौँ नि पूर्व र पश्चिम कर्णाली कर्णाली भन्छौँ नि हामीले, उपेक्षित क्षेत्र, हेपेको क्षेत्र, सबैले सत्तामा बस्नेहरूले हेपेको क्षेत्र जो भन्छौँ हामीले, त्यस्तै पूर्वी युरोपले जहिले पनि आफूमाथि पश्चिमाहरूको दृष्टिकोण राम्रो नभएको चाहिँ महसुस गर्छ, अभिव्यक्ति दिन्छन्। किन त्यो पिछडिएको पछौटे र त्यसमा पनि सभ्यता नमिल्ने भावनाले पश्चिमका साम्राज्यवादीहरू जो क्याथोलिक र प्रोटेस्टेन्टहरू छन् उनले अर्थोडक्सहरूलाई अलिकति घृणाको नजरले हेर्छन्। पूर्वी युरोप सबै अर्थोडक्सहरूको क्षेत्र हो र यिनको यो परम्परा पनि मिल्दैन, इतिहास पनि मिल्दैन, खानपान आदि इत्यादि संस्कार रीतिरिवाज मूल्य मान्यता केही पनि मिल्दैनन्। पहिलो अन्तर। दोस्रो अन्तर तपाईँको के छ भन्छ भने त्यहाँ राजनीतिक प्रभाव छ। राजनीतिक प्रभाव आज मात्रै होइन, पहिलेदेखि नै छ फरक। जस्तो हिजो पनि कोही ईयु भन्दा भन्दै पनि सोभियत सङ्घ सँगसँग नजिक हुने देश पनि थिए। जस्तो यही जर्मनीभित्रकै पूर्वी जर्मनी वार्सा सैन्य गठबन्धनभित्र थियो, दुईटा जर्मनी थिए। अरू कतिपय देशहरू जस्तो अहिले बाल्टिक देशहरू सबै रुसकै भूभाग थिए, सोभियत सङ्घकै भूभाग थिए, पोल्यान्ड वार्साभित्र थियो र पश्चिमी युरोपमा पनि त्यस्ता केही देश थिए सोभियत सङ्घप्रति सहानुभूति राख्ने। र अहिले चाहिँ झनै झनै ईयु चार कित्तामा विभाजित छ राजनीतिक रूपमा। एउटा चाहिँ रुससँग नजिक छ, जस्तो हङ्गेरी, स्लोभाकिया, एउटा जनमत छ भनौँ, सरकार त भोलि बदलेला अर्काको आउला बेग्लै हो, तर युरोपभरि एउटा जनमत, पूर्वी युरोपभरि एउटा जनमत ठ्याक्कै रुससँग जोडिएको छ। त्यो प्रभाव छ, हिजोको प्रभाव पनि छ, निकटता पनि छ। एउटा प्रो अमेरिकन छन् जो हिजो सोभियत सङ्घ विरोधी थिए, रुस विरोधी थिए, आज छन्, उनीहरू चाहिँ प्रो अमेरिकन छन्। पुरै चाहिँ रुसलाई कसरी खतम गर्ने भन्ने मिसनमा लागेका छन्। अर्को थरी कस्तो छन् भन्छ भने युरोपियन युनियन र नाटोमा कतै पनि बस्नुहुन्न, किन यिनी सङ्गठनले हाम्रो देशको सार्वभौमिकतालाई खुम्च्याइदिएका छन् अथवा देशहरूले सार्वभौम ढङ्गले आफूले चाहेको निर्णय गर्न नपाउने अवस्था सिर्जना भएको छ। जस्तो ईयुभित्रका देशहरूको सबै नीति युरोपियन युनियनको संसदले बनाउँछ, त्यो देशले चाहेर चाहिँ आफ्नो नीति बनाउन सक्दैन। यसको विरोधी एउटा कित्ता छ हैन। जस्तो हङ्गेरी पनि त्यही हो, हङ्गेरीको जो अहिले शासक दल छ त्यो पनि त्यही हो। इटालीमा जर्जिया मेलोनीको जो सरकार छ अहिले मुखले नभनेपछि त्यो पनि त्यही हो। नेटो र युरोपियन युनियन दुवैमा रहनुहुन्न। जस्तो बेलायत चाहिँ युबाट निस्केर ब्रेक्जिट भनेर चाहिँ बाहिर निस्किनुको कारण पनि त्यही हो। किन उसमा त झन् के भन्छ भने ब्रिटिस साम्राज्यवाद, एक जमानाको यत्रो साम्राज्यवाद कहाँ छ अब यु भनेर लाटभिया, इस्टोनिया, लिथुनिया जस्ताहरूको चाहिँ तपाईँको निर्णयको मातहतमा बस्ने हैन। उनलाई हिंताबोध भयो अङ्ग्रेजहरूलाई, उनीहरू बाहिर निस्के। यस्तो खालको ठुलो पङ्क्ति छ, ठुलो हिस्सा यस्तो खालको छ। तेस्रो हिस्सा, चौथो हिस्सा कस्तो छ भन्छ भने प्रो ईयू माने युरोपियन युनियन नै बनाउने भन्ने छ, हैन। युरोप एउटा शक्तिको रूपमा, ईयू एउटा शक्तिको रूपमा उठ्नुपर्छ, युरोपियन युनियन बन्नुपर्छ भन्ने छ, जस्तो त्यसको नेतृत्व गर्ने विशेष गरेर फ्रान्स र जर्मनी। तर अब मैले सुरुमा भने नि, युरोपियन युनियन अब विघटनको सङ्घारमा छ, सिआइएको प्रोजेक्ट अब बन्द हुने अवस्थामा पुगेको छ, अब यो चल्दैन। तिनवटा कित्ता त तिनवटा कित्ता भए, जस्तो ईयू विरोधी, युरोपियन युनियन नै हुनुहुन्न भन्ने, एउटा चाहिँ प्रो रुसी, अर्को प्रो अमेरिकन, यो त छँदैछ। जो युरोपियन युनियन भन्थे मुख्य प्रतिनिधि भनेका जर्मनी र फ्रान्स, ती देशहरूमा युरोपियन युनियन भन्ने मान्छेहरू अब लगभग लगभग विसर्जनको तपाईँको सङ्घारमा आइपुगेका छन्। मैले जर्मनीमा अस्ति 16 डिसेम्बरमा जर्मन चान्सलरको नेतृत्वको सरकार पतन भयो, सिद्धियो, विश्वासको मत पाएन। केही दिन अगाडि अर्थमन्त्री सङ्घको विवाद भएपछि, सोल्ज र अर्थमन्त्रीको विवाद भइसकेपछि अर्थमन्त्रीको पार्टीले सरकारको समर्थन फिर्ता लिएको थियो र सरकार अल्पमतमा परेको थियो। अनि त्यो विश्वासको मत लिनुपर्ने भयो। विश्वासको मत लिँदा सोल्जले त्यो मत पाएनन्, उनको सरकार गिर्यो। उनले अब त्यहाँ संसद विघटन गर्न राष्ट्रपतिलाई सिफारिस गरेका छन्, आह्वान गरेका छन्। अब नयाँ चुनाव गर्नुपर्ने अवस्था आयो। सायद फरवरीमा चुनाव घोषणा गरिएको छ जर्मनीमा। उनले विश्वासको मत पाएनन्, अल्पमतमा परे। अब अहिले जर्मनी, मैले जो ईयुको कुरा गर्दैछु, यहाँहरूलाई ध्यान रहोस्, युरोपियन युनियनको भविष्यको कुरा छ। अहिले युरोपियन युनियनभित्र जर्मनीका चान्सलर र फ्रान्सका राष्ट्रपति यस्ता दुई पात्र हुन् जो सबभन्दा कुख्यात र अलोकप्रिय छन् देशभित्र, सबैभन्दा कुख्यात र अलोकप्रिय उनीहरू छन्। जस्तो फ्रान्सको स्थिति तपाईँहरूले देख्नु भएको छ, यो गएको सेप्टेम्बरमा अलिकति अगाडि चुनाव भयो, दुई चरणको चुनाव भयो। चुनावमा चाहिँ मेक्रोनको पार्टीले नराम्रोसँग हार्यो र जर्जिया के अरे चाहिँ तपाईँको के अरे लिपेन भन्ने जो महिला छिन् राष्ट्रवादी कित्ताकी, पहिलो चरणमा उनी चाहिँ यसरी माथि गइन्। दुई चरणको चुनाव थियो, दोस्रो चरणमा अब दुईजना बिचमा प्रतिस्पर्धा हुने भयो, त्यसमा चाहिँ लिपेनको अब पार्टीले जित्ने निश्चित भयो मोर्चाले। त्यसलाई रोक्नुको निम्ति म्याक्रोनले वामपन्थी भनिने एउटा मोर्चासँग चाहिँ तालमेल मिलाएर, हैन, सिटमा तालमेल उठिसकेका ठाउँमा हैन एक अर्कालाई फिर्ता गरेर चाहिँ समर्थन गर्ने, जसको जहाँ राम्रो छ त्यसलाई समर्थन गर्ने, तालमेल गरेर के अरे चाहिँ लिपेनको सरकार बन्ने बाटो रोक्न त सफल त भए म्याक्रोन। दुईटा शक्ति मिलेपछि लिपेनको मोर्चा त सत्तामा जान असफल त भयो, तर फ्रान्समा चाहिँ व्यवस्थापिका जो संसद हो त्यसमा बहुमत कसैको पनि भएन र यस्ता तिनवटा चाहिँ यस्ता शक्ति भए नि, पहिलो, दोस्रो, तेस्रो, अब तीमध्ये कुनै दुईटा मिल्ने सम्भावना पनि एकदमै मुस्किल छ फ्रान्समा। र अब एउटा अनिश्चित अराजकता र अस्थिरताको बाटोमा फ्रान्स गयो। संसदबाट कुनै पनि काम नहुन सक्ने अवस्था चाहिँ फ्रान्समा छ। कम्तीमा अरू 4-5 वर्ष कहिले चुनाव हो, 4 वर्ष 5 वर्ष संसद अस्थिर भयो। अब दोस्रो, अनि त्यसमाथि अर्को सङ्कट के आयो फ्रान्समा भन्छ भने प्रधानमन्त्री विश्वासको मत चाहिँ के अरे चुनाव भइसकेपछि जो म्याक्रोनको दलको स्थिति कमजोर भयो, उनको बहुमत गुम्यो, गुमिसकेपछि त्यो बेला प्रधानमन्त्री रहेका व्यक्तिले राजीनामा गरे चुनावमा हारेपछि, पार्टीले हारेपछि। अनि दोस्रो पटक चाहिँ म्याक्रोनले एउटा प्रधानमन्त्री नियुक्त गरे। त्यो सबभन्दा ठुलो एउटा उनको कथित प्रजातन्त्रमा सबभन्दा धेरै मत ल्याएको शक्तिको प्रतिनिधिलाई प्रस्ताव गर्नुपर्ने हो। त्यो अनुसार वाम मोर्चाले, जो वामपन्थी मध्य वामपन्थी मोर्चा छ, त्यसले चाहिँ आफ्नो उम्मेद्वार प्रस्तावित गरेको थियो, म्याक्रोनले त्यसलाई दिएनन्। र चौथो स्थानमा रहेको पार्टीको एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाए। अनि 3 महिनापछि त्यो पनि गयो, किन विश्वासको मत पाएन। अब सबभन्दा ठुलो शक्ति छ मध्यवामपन्थी मोर्चा, पहिलो शक्ति। तेस्रो ठुलो शक्ति छ लिपेनको नेसनल र्याली भन्ने मोर्चा। बहुमत पाउने सम्म दुईटाले नदिएपछि म्याक्रोनको धेरै कमजोर छ, धेरै तल छ, बहुमत पाउन सक्ने सम्भावना त्यो गिर्यो। त्यो गिरिसकेपछि अस्ति भर्खरै अर्को तेस्रो प्रधानमन्त्री चाहिँ नियुक्त गरे, त्यसले पनि बहुमत पाउन सक्ने सम्भावना छैन। जबरजस्ती हुँदाहुँदा स्थिति के आयो भन्छ भने म्याक्रोनको कार्यकाल 2027 सम्ममा छ, तर उनले अब चाहिँ राष्ट्रपतिकै चुनाव गराउनु पर्ने अवस्था आयो। जस्तो अब यो तेस्रो पटक यो 2024 सन् 2024मा, सन् 2024 मात्रै होइन, यो 6 महिना यता, 6 महिना यता फ्रान्समा 3टा प्रधानमन्त्री भए। फ्रान्समा 3टा प्रधानमन्त्री, नेपालको भन्दा चाहिँ खराब अवस्था छ अस्थिरता र अराजकताको हिसाबले। अब यो तेस्रो प्रधानमन्त्री पनि चाहिँ विश्वासमत प्राप्त भएन भने त फ्रान्स त एउटा डरलाग्दो सङ्कटमा त धकिलियो। र त्यो राजनीतिक सङ्कट मात्र होइन, बाहिर मात्रै होइन, फ्रान्सभित्र एउटा ध्रुवीकरण यसरी तीव्र छ नि, जस्तो अमेरिकाले फ्रान्सलाई कसरी सिद्ध्यायो, म्याक्रोन यो माफिया र अमेरिकाको दलालले चाहिँ फ्रान्सलाई कसरी सिद्ध्यायो। अब हामीले नयाँ सोचबाट फ्रान्सलाई एउटा यति चाहिँ पुरानो सभ्यता, एउटा गौरवशाली सभ्यता, यत्रो साम्राज्य होइन, यस्तो बदनाम अवस्थामा कसरी पुग्यो। त्यो मात्र होइन, आन्तरिक रूपमा पनि एउटा दलदलमा त जाकियो नै। अब संसद पनि चाहिँ ह्याङ भयो होइन, अब 4-5 वर्ष चाहिँ तपाईँको लडाइँ मात्रै हुने भयो। अब सोचेको नियम कानुन त्यहाँबाट नबन्ने भए, कसैका नबन्ने भए। अब हुँदा हुँदा यो प्रधानमन्त्रीको सङ्कटले राष्ट्रपतिकै चुनाव गर्नुपर्ने अवस्था आयो, त्यसले कहाँ पुर्याउँछ भन्न सक्ने अवस्था छैन। एउटा तस्बिर। दोस्रो चाहिँ रुससँगको सम्बन्धले अर्थतन्त्र साह्रै कमजोर भएर गयो, किन रुसबाट जो ग्यासहरू आउँथ्यो अब त्यो ऊर्जा सङ्कटले अर्थतन्त्र कमजोर बनायो, बेरोजगारी बढायो। अब सधैँभरि प्रदर्शन छ किसानहरूको अथवा यातायात व्यवसायीहरूको, सधैँभरि प्रदर्शन छ, मुठभेड छ। त्यो मात्र होइन, मलाई लाग्छ यो चाहिँ तपाईँको झन्डै एक वर्ष यता, एकै वर्ष यता, हुन त त्यो चाहिँ लगभग 4 वर्ष अगाडि सुरु भएको प्रक्रिया हो। अन्तर्राष्ट्रिय जगतमा जति नोक्सानी फ्रान्सले बेहोर्यो त्यो कुनै पनि देशले बेहोरेको छैन। अन्तर्राष्ट्रिय जगतमा लगभग फ्रान्स सिद्धियो भने पनि हुन्छ। जस्तो पहिलो चाहिँ उसले झट्का त अस्ट्रेलियासँग जो पनडुब्बीको चाहिँ कारोबार सम्झौता गरेको थियो त्यो अमेरिकाले खोजिदियो, ठुलो आर्थिक नोक्सानी त्यही भयो। र त्यसमा चाहिँ तपाईँको अफ्रिका झन्डै झन्डै यो पश्चिमाहरूभित्र अहिले अफ्रिकामा दबदबा र वर्चस्व भएको देश भनेको फ्रान्स थियो अग्रपङ्क्तिमा, अरू देशका तुलना अमेरिका पनि थिएन त्यहाँ होइन, पछि पछि हिँड्ने मात्रै हो। त्यो अफ्रिकाबाट फ्रान्सको सफायाको अभियान यसरी चल्यो कि झन्डै झन्डै जति देशमा थियो सबै देशबाट फ्रान्स उखेलियो। जस्तो चाहिँ यो पछिल्लो समाचार चाड अथवा चाहिँ तपाईँको के अरे चाहिँ अल्जेरिया अथवा चाहिँ पोहोर चाहिँ तपाईँको नाइजर, त्योभन्दा अगाडि बुर्किना फासो, माली हुँदै हुँदै अफ्रिकाको जुन साहेल क्षेत्र जहाँ चाहिँ फ्रान्सले आफ्ना पन्जा गाडेको थियो र अफ्रिका भरपुर लुटेको थियो। किन भन्छ भने अफ्रिकामा जति स्रोत साधन छ त्यसको झन्डै झन्डै 2/3 3/4 75% दोहन गर्ने भनेको फ्रान्स, त्यो सबै बन्द भयो आज, त्यहाँबाट पनि निकालियो। अब फ्रान्सका विरुद्धमा जबरजस्त एउटा चाहिँ तपाईँको उभार छ अहिले होइन, राष्ट्रिय मुक्तिको उभार, स्वतन्त्रताको उभार अथवा अफ्रिकाको आफ्नो मौलिकताको एउटा उभार छ। उभार यतिसम्म अगाडि बढेको छ कि त्यहाँ अब पश्चिमाहरूले जति अत्याचार र अपराध गरे, लुट मचाए, त्यसको क्षतिपूर्ति दिनुपर्नेदेखि लिएर त्यो आफ्ना हिजोका उपनिवेशहरू दर्जनौँ देशमा फ्रान्सले त्यहाँका भाषा मारेर फ्रेन्च भाषालाई औपचारिक भाषा बनाएको थियो, त्यो सबै चाहिँ धमाधम बन्द हुँदैछन्। उनले फ्रेङ्कोफोन भन्थे, फ्रेन्च भाषा प्रयोग गर्ने उसलाई, त्यो सबै चाहिँ तपाईँको धमाधम बन्द हुँदैछ। स्रोत साधन पनि गयो, अफ्रिकामा चाहिँ उसको सैन्य पकड पनि तपाईँको गयो, भाषिक अथवा सांस्कृतिक जो हिसाबले अतिक्रमण गर्न खोजेका थिए त्यो पनि सबै गयो। यो हालतमा छ तपाईँको फ्रान्स अहिले। र त्यही सायद त्यही विक्षिप्तता होला। अहिले युक्रेन द्वन्द्वमा सबभन्दा चर्को कुरा त्यसैले गर्छ होइन, फ्रान्सको शासक वर्गले भनौँ न, किन त्यो हार्नुको आक्रोश हो त्यो। र जस्तो म्याक्रोनले भनेका छन्, नाइजरबाट निकालिने बित्तिकै उनले भनेका थिए हामीलाई अफ्रिकाबाट खेद्नमा सबैभन्दा ठुलो भूमिका रुसीहरूको छ र अमेरिकाले पनि अब त्यही चाहेको देखिन्छ। यथार्थ पनि हो, किन भन्छ भने फ्रान्सले नाइजरबाट निकालिँदा अब त्यहाँ रहेका अरू देशहरूसँग पनि सहयोग मागेको थियो, कसैले चाहिँ चासो राखेन। किन पश्चिमाहरूलाई थाहा छ हामी धेरै कमजोर भइसकेका छौँ, अब न्यु खोज्ने हो भने त्यहाँबाट निस्कनुको विकल्प हुँदैन। त्यस कारणले चिराउने बाटोमा नजाने, कसैलाई पनि चिराउने बाटोमा नजाने, प्रतिरोध गर्न सक्ने अवस्था छैन। अब कसैले पनि साथ दिएन, साथ कसैबाट नपाएपछि फ्रान्स बेइज्जतीपूर्वक नाइजरको धम्कीपछि बेइज्जतीपूर्वक निकाल्नु पर्यो, राजदूत निकाल्यो, सेना निकाल्यो, सबै चिज निकाल्यो। फ्रान्सको चाहिँ तपाईँको हालत यो छ। अब उनले अस्ति भर्खरै फेरि 13 डिसेम्बरमा तेस्रो प्रधानमन्त्री, दोस्रो भनौँ, उनले यो अल्पमत भइसकेपछि संसदमा दोस्रो र त्योभन्दा पहिलेको जो रहे तेस्रो प्रधानमन्त्री 13 डिसेम्बरमा उनले नियुक्त गरे। पतनको तीव्रता असाध्यै बढिरहेको छ। म एउटा फ्रान्सको एउटा उदाहरण दिउँ। अहिले लिपेनले तुरुन्तै राष्ट्रपति चुनावको घोषणा गर्ने माग गरेकी छन् अहिले। र 18 चाहिँ तपाईँको डिसेम्बरमा एउटा जनमत सर्वेक्षण आएको छ फ्रान्समा। यो पछिल्लो अवस्थालाई लिएर जनमत सर्वेक्षण आएको छ। मैले स्पुतनिकमा छापिएको एउटा तथ्याङ्क यहाँहरूलाई सुनाउँछु। त्यही जनमत सर्वेक्षण त्यसले के भन्छ भने फ्रान्सका 74% मानिसहरूले म्याक्रोनलाई अस्वीकार गर्छन्। यो मान्छे स्वीकार्य अब छैन, यसले फ्रान्सलाई डुबायो, यो खराब मान्छे हो भन्ने पक्षमा 74% जनमत छ। 54%ले म्याक्रोनले तत्कालै राजीनामा दिनुपर्ने माग गरेका छन्। म्याक्रोनलाई अस्वीकार गर्ने 74%, उनले तुरुन्तै राजीनामा दिनुपर्यो। फ्रान्सलाई अब चाहिँ यो दुर्घटनामा पुग्नेबाट जोगाउने हो भने म्याक्रोनले तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने 54%, 94%ले म्याक्रोनले जो निर्णयहरू गर्दै आएका छन् त्यसको विरोध गर्छन्। आफू सत्तामा रहेर जति पनि निर्णय गरेका छन् म्याक्रोनले, आन्तरिक निर्णय, बाह्य निर्णय, विदेश नीति साथ इत्यादि, 94% त्यसका विरोधीहरू, 56%ले फ्रान्समा राजनीतिक सङ्कट सुरु भइसकेको निष्कर्ष दिएका छन्। फ्रान्स एउटा राजनीतिक सङ्कटमा फसिसक्यो। अब सहज ढङ्गले र शान्तिपूर्ण ढङ्गले यो सङ्कटबाट बाहिर निस्कन अब चाहिँ सम्भव छैन। फ्रान्स एउटा ठुलो उथलपुथल र एक खाले भन्नुहुन्छ जो फ्रेन्च राज्य क्रान्ति भन्छौँ नि हामीले, फ्रान्सको राज्य क्रान्ति, त्यो इतिहासपछि 1789देखि 79सम्मको अवधिमा चल्यो फ्रान्सको राज्य क्रान्ति। सुरु चाहिँ 89 भयो। त्यो राज्य क्रान्तिपछि फ्रान्स अहिले त्यसपछिको पहिलो ठुलो उथलपुथलको चरणबाट गुज्रिरहेको छ। र त्यो उथलपुथल कस्तो छ, यो दोस्रो ठुलो उथलपुथल किन मान्न सकिन्छ भन्छ भने सोच, मूल्य, मान्यता र आजसम्मको इतिहासको समीक्षामा आधारित छ यो ध्रुवीकरण। त्यसकारणले यो पार्टी बदलेर त्यो ल्याउने कि यो व्यक्ति फालेर त्यो ल्याउने कि फ्रान्सको ध्रुवीकरण त्यो होइन। अहिले फ्रान्स जगैबाट ध्रुवीकरणको चाहिँ एउटा लडाइँमा अगाडि बढिरहेको छ। त्यसकारण फ्रान्समा एउटा राजनीतिक सङ्कट सुरु भएको छ। जो हामी अमेरिकाको चर्चाको कुरा गर्छौँ, अमेरिकामा उनका आफ्ना मूल्यका आन्तरिक कुराहरू छन् र फ्रान्समा आन्तरिकका साथसाथै अर्को एउटा अहिले चाहिँ त्यहाँ बहसको मुख्य मुद्दा के छ भन्छ भने जुन बेलादेखि यो फ्रान्सको सत्ताले, त्यो भनेको चार्ल्स डेगालको सत्तापछि 2009मा नेटोमा सक्रिय भूमिका खेल्न सुरु गरेर जो अमेरिकाको चाहिँ ताबेदारी गर्न थाल्यो, त्यो दिनदेखि फ्रान्स चाहिँ दलदलमा भासियो र अमेरिकाबाट पूर्ण रूपमा स्वतन्त्र नभइकन फ्रान्स आफ्नो गौरवमा अब चाहिँ फर्कन सक्दैन। अहिले ठुलो बहस छ यो। त्यसकारणले फ्रान्सको चाहिँ तपाईँको अवस्थाको सुधार गर्ने हो भने अमेरिकी दासत्वबाट मुक्ति र नेटोबाट बाहिर निस्किने, अर्को कुनै पनि बाटो छैन। त्यो बहस फ्रान्समा चलिरहेको छ र त्यो जनमत सर्वेक्षणले भन्छ म्याक्रोनले जे गरिरहेका छन्, यो पछिल्लो प्रधानमन्त्रीको नियुक्तिदेखि लिएर जे गरिरहेका छन् त्यसको समर्थन गर्ने जनमत 24% छ मात्रै। 24%ले म्याक्रोनको समर्थन गरे। यो हालतबाट फ्रान्स गुज्रिरहेको छ, एउटा पाटो। अब चाहिँ मैले तपाईँको जर्मनीको भने, जर्मनीमा के छ भन्छ भने जसलाई उनीहरूले प्रजातन्त्र विरोधी भन्थे, प्रजातन्त्र विरोधी, घोर दक्षिणपन्थी र यिनीहरूको उदय भयो भने जर्मनी सिद्धियो, जर्मनी गयो। आजसम्मको इतिहास, आजसम्मको गौरव, जर्मनको शक्ति तागत जो गयो भने एएफडी भन्ने एउटा चाहिँ तपाईँको पार्टी छ, त्यो गएको एक वर्ष यता यति तीव्र रूपमा जर्मनीमा बढेको छ नि, यो गएको चुनावमा चाहिँ तेस्रो शक्ति बनेर निस्क्यो। अकल्पनीय, पश्चिमाहरूको समाचारलाई हेर्ने भने अकल्पनीय, जुन कल्पना उनको दिमागले कहिले पनि गरेको थिएन, कहिले पनि त्यो कल्पना गरेको थिएन। सेप्टेम्बरको चुनाव हो, सेप्टेम्बरको चुनावमा एएफडी तेस्रो स्थानमा आयो र यो सोल्जको चाहिँ तपाईँको सरकार गिरेपछि सिडियु र सिएसयु भन्ने दुईटा पार्टीको एउटा मोर्चा छ, यिनी दुईटा पार्टी हुन्। यसको उम्मेद्वार चान्सलर बन्ने सम्भावना छ अहिलेसम्म। त्यहाँ संसदमा भएको सङ्ख्या हेर्दा, पहिलो दोस्रो तेस्रो सङ्ख्या हेर्दा अब यो सिडियु भन्ने पार्टीकै प्रतिनिधि थिइन् एन्जेला मार्केल, जो चाहिँ सोल्जभन्दा अगाडि चाहिँ चान्सलर थिइन्। उनी रुससँग राम्रै सम्बन्ध भएको मानिएकी व्यक्ति हुन्, होइन। यद्यपि नवोदारवादै पक्षधर हुन्, नवोदारवाद पक्षधर हुन्, तर पुटिनसँग राम्रो सम्बन्ध भएको र धेरै मामिलाहरूमा म्याक्रोनसँग असहमति राख्ने व्यक्ति हुन्। अब चान्सलर त्यहाँबाट बाहेक कमसेकम यो अहिलेपटकको चुनावमा, अब त्यसपछि अब 4-5 वर्षपछिको चुनावमा त यिनीको पनि सम्भावना छैन। जो एएफडी भने मैले त्यो गुणात्मक रूपमा बढिरहेको छ। एएफडीको धारणा फ्रान्समा लिपेन जस्तै, जो लिपेनलाई बडो मुस्किलले रोकेका छन् म्याक्रोनले, तर अबका चुनावमा रोक्न सम्भव छैन। मलाई लाग्छ राष्ट्रपतिकै चुनाव भयो भने पनि अब लिपेनको चाहिँ तपाईँको उम्मेदवारले जित्न पनि फ्रान्समा बेर छैन, किन संसदमा त वामसँग गठबन्धन गरेर चाहिँ रोके, रोक्न तालमेल मिलाएर रोके, तर अब प्रत्यक्ष जनमतमा जाँदाखेरि त त्यति सजिलो त हुँदैन। र जर्मनीमा पनि कस्तो देखिन्छ भन्छ भने अब एएफडीलाई रोक्न सक्ने सम्भावना छैन। यो दुवै पार्टी भनौँ, लिपेनको पार्टी नेसनल रेली र एएफडी, यिनी दुवै युरोपियन युनियन विरोधी, युबाट निस्कनुपर्छ भन्ने कुराका विरोधी नम्बर 1। यिनी दुवै नेटोमा रहने कुराका विरोधी, यिनी दुवै रुसका पक्षधर। अहिलेको समग्र उनको युक्रेन द्वन्द्वमा मात्र होइन, यिनीहरूको विश्लेषण के छ भन्छ भने एकदमै ठिक मैले के देख्छु भन्छ भने रुससँग चाहिँ दुश्मनी अथवा सम्बन्ध पुरै भत्किने भनेको युरोपको अन्त्य हो। किन रुस बिना युरोप बाँच्नै सक्दैन, सम्भवै छैन। जस्तो त्यो ऊर्जाकै कुरा गर्छन् उनीहरू, अर्को कुनै स्रोत नै छैन। जस्तो अहिले अमेरिकाबाट ल्याउनु परिरहेछ र अमेरिकाले 4 गुणा महँगो असुलिरहेछ अहिले। रुसबाट ग्यास आपूर्ति बन्द भएपछि 4 गुणा असुलिरहेछ। अब त्यसले त जो चाहिँ तपाईँको त्यो महँगी बढाउने बाहेक केही पनि गर्दैन, हर सामानको महँगी बढ्ने मात्रै हो त्यो। अब के अरे ऊर्जामा लागत बढेपछि र अब त्यो उत्पादनमा लागत बढ्यो भने त्यसको प्रतिस्पर्धा गर्न त उनीहरू सक्दैनन्, डुब्ने हो, जता पनि डुब्ने हो। त्यस कारणले रुससँग सम्बन्ध बिग्रिने भनेको युरोपको अन्त्य हो। यो धारणा राख्ने पार्टीहरू फ्रान्स र जर्मनीमा जबरजस्त रूपमा उदाइरहेका छन्। अब हानौँ, अब ईयुका सबभन्दा ठुला प्रवक्ता फ्रान्स र जर्मनी, र त्यही नै चाहिँ नवउदारवादको पतनको सबभन्दा तीव्र चाहिँ तपाईँको वेद छ अरू देशभन्दा। अरू पनि छ, युरोपभरि छ यो प्रवृत्ति। जस्तो युबाट निस्कने, नेटोबाट निस्कने, रुससँग सम्बन्ध राख्ने, राम्रो सम्बन्ध राख्ने युरोपभरि उभार छ, त्यो युरोपैभरि उभार छ। त्यसमा चाहिँ अब यु भनेका मुख्य देशहरू हामीले चिन्ने फ्रान्स र जर्मनी, यहाँ सबैभन्दा ठुलो उभार छ, तीव्रता सबैभन्दा बढी छ। अब यसले के देखाउँछ भन्छ भने युरोपियन युनियन अब चाहिँ रहन सम्भव छैन। दुईटा, एउटा चाहिँ नवोदारवादको पतन र ईयुको सोच विरोधी शक्तिहरूको उदय जो उदय भयो नि अहिले, यसले पनि आन्तरिक रूपमा अब युरोपियन युनियनको आधार चाहिँ तपाईँको एकदमै कमजोर भएर गइसक्यो, सिद्धिसक्यो। र अरू ट्रम्पको उदयपछि युरोपियन युनियनसँग अब आउने मतभेद, यसले गर्दाखेरि त्यो एउटा सिआइएको प्रोजेक्टको रूपमा जो EU चलिरहेको थियो त्यो आशीर्वाद पनि अमेरिकाबाट पाउने सम्भावना अब चाहिँ छैन। किन ट्रम्पहरूले भनेका छन् पहिले हामी अमेरिका बनाउँछौँ, अमेरिका नै सिद्धिगयो होइन, कतिलाई थेग्ने कतिलाई काँध हाल्ने, अब आफै चल्न नसक्ने अवस्था आएपछि त्यसैले जो अमेरिका फर्स्ट भनेका छन् उनले मेक अमेरिका ग्रेट अगेन भनेका छन् र ट्रम्पले भनी पनि सकेका छन् जस्तो युरोपका सामानहरूमा मैले कर वृद्धि गर्छु, क्यानाडाका सामानमा मैले कर वृद्धि गर्छु, यिनले घोषणा गरिसकेका छन्। त्यसले एउटा ठुलो आतङ्क पनि ल्याइसकेका छ। त्यो मात्र होइन, जस्तो नेटो राख्ने हो भने होइन यसमा सबैले चाहिँ तिर्नुपर्ने पैसा बढाउनुपर्छ उनले भनिरहेका छन्, जो सक्ने हालतमा सबै नेटो सदस्य छैनन्। त्यो मात्र होइन, जस्तो उनले के पनि भनेका जहाँ जहाँ अमेरिकन सेना छ ती सबै देशहरूले त्यो अमेरिकालाई खर्च दिनुपर्छ, हामी बेहोर्दैनौँ। जस्तो ताइवानसम्मको कुरा उठाए, ताइवानले त भुक्तानी दिनु पर्यो नि। चिनलाई सबभन्दा ठुलो दुश्मन भन्ने ट्रम्पले ताइवानलाई निशाना बनाउँदै अमेरिकाले जे सहयोग गरिरहेछ त्यस बापत उसले पैसा तिर्नुपर्छ। जापानलाई त्यही भनिरहेका छन्। यसले गर्दाखेरि अमेरिकासँग युरोपियन युनियनको सम्बन्ध अब खलबलिन्छ ट्रम्प आएपछि। अब टेक्ने दुईटै आधार छैन। जसको छाहारीमा बसे त्यो शक्तिले पनि अब छाहारी दिन सक्दैन। आन्तरिक रूपमा अब जसलाई यिनले दक्षिणपन्थी प्रजातन्त्र विरोधी भनेर चाहिँ अहिलेसम्म आरोप लगाए, लेभल लगाए होइन, तिनलाई रोक्न सक्ने अवस्था पनि अब रहेन। सङ्कट यिनीहरूभित्र बढ्यो, यिनीहरू सत्तामा जाने सम्भावना अब लगभग लगभग चाहिँ तुहियो। किन यो त पतनको त यो त पहिलो दौर हो, यो पहिलो चक्र हो। पहिलो चक्रमा यो हालत छ भनेपछि यिनीहरू जस्तो नेपालमा देख्छौँ नि, यिनी दलालहरू यसरी बदनाम हुँदै गए, अपराधीहरू घिन लाग्दा यिनी अब ढले भने अब यिनी कहिले उठ्छन् त? त्यो मान्छेको सोच बदलिन भोलि राम्रै काम गरेछन् भने पनि यिनको मान्छेको सोच बदलिन चाहिँ 2-3 पुस्ता लाग्छ। त्यस कारणले यिनीहरू डुब्यो भने अब डुब्ने मात्रै हो, यो उठ्ने सम्भावना हुँदैन। म्याक्रोन र सोल्ज अथवा उनको पार्टीको हालत पनि यही हो, जो चाहिँ पतनको चाहिँ तपाईँको चक्रमा छन्। अब यो पतन भयो र सत्ताबाट बाहिर गयो भने अब यिनीहरू उठेर सँगिन सक्ने सम्भावना अब छैन। विश्वको ध्रुवीकरण हेर्दा, प्रवृत्ति हेर्दा, मान्छेको प्रवृत्ति हेर्दा, मैले अघि नै भने जस्तो यो त एउटा पार्टीले बिगारेर काम गडबड गरेर अर्कोलाई ल्याउँ भन्ने मात्रै होइन, यो त सोचमा आएको उतार चढाव हो, प्रवृत्तिमा, बुझाइमा, मूल्य मान्यता, सिद्धान्त अथवा विश्वलाई हेर्ने जो नजर हो त्यसमा जो फरकपन छ त्यो फरकपनका बिचको टकराव हो र नवउदारवाद र प्रजातन्त्रको जो एउटा पाखण्ड छ त्यसका विरुद्धमा जनमतको एउटा रुझान हो। मान्छे कतातिर गइरहेछ, त्यही फ्रान्स र जर्मनीमा पनि मान्छेले के सोच बनाइरहेछ भन्ने हो। किन त्यो सोच बनिसक्यो भने त्यो लामो समयको निम्ति बन्छ, छोटो समयको निम्ति होइन। त्यसकारणले अब युरोपियन युनियनको अन्त्य मैले धेरै नजिक देख्छु, यो सम्भावना धेरै नजिक आइसकेको छ। यद्यपि अब यिनका भित्री कारणहरू जस्तो अहिलेसम्म त युरोपियन युनियन किन टेकिया हुन्छ भने उनको फौजी शक्ति, विशेष गरी अमेरिकाको त्यो फौजी र हिजोसम्मको आर्थिक शक्ति पनि भनौँ, त्यसले चाहिँ त्यहाँभित्रको अन्तर्विरोधलाई छायामा पारेको थियो, युरोपभित्रको अन्तर्विरोधलाई छायामा पारेको थियो। त्यो जर्मनी, फ्रान्स अन्तर्विरोध थियो, पहिले पनि थियो, त्यो छायामा थियो। किन जस्तो अब बाहिर अर्को पक्षको चाहिँ दबदबा, प्रभाव, बोलवाला होइन, तामझाम, चकाचौँधका अगाडि त्यो राम्रै चिज भए पनि, महसुस गरे पनि त्यसलाई कसले सुन्ने? जस्तो हामीले नेपालमा देख्छौँ नि, त्यो मान्छेको प्रवृत्ति कस्तो हुन्छ भन्छ भने कतिपय मान्छेहरू बाध्यताले त्यो परिवेश अनुकूल नभइकन आफू देखिन सक्दैनन्, त्यो वातावरण बनेको हुँदैन। कतिपय मान्छेको कस्तो हुन्छ भन्छ भने बलेको आगो ताप्ने हुन्छ। यो दुवै कोणबाट मान्छे दबेको हुन्छ होइन। तर चाहिँ कुनै पक्ष कमजोर भयो भने त्यो दबेको चिज बाहिर निस्कन्छ होइन। जस्तो जर्मनी र फ्रान्समा अहिले त्यही भइरहेछ। जस्तो नेपालमा अहिले चाहिँ केही वर्ष अगाडि, 2-4 वर्ष अगाडिसम्म एमाले, काङ्ग्रेस, माओवादी लगायत यिनी सबै दलालहरू जो छन्, लुटेराहरू, यिनको विरुद्धमा आज चाहिँ जुन आवाज आइरहेछ, मलाई लाग्छ चाहिँ 4-5 वर्ष अगाडि यो सम्भव थिएन, यो देखिएको पनि थिएन। किन तुलनात्मक रूपमा, सापेक्ष रूपमा यिनीहरू सुदृढ थिए।
बलिया थिए, यिनको दबदबा वर्चस्व आन्तरिक रूपमा पनि यिनीहरू सुदृढ थिए। त्यो स्थिति अब रहेन, यो केही वर्षको अवधिमा त्यो रहेन। त्यस कारणले अब यिनलाई निन्दा गर्ने, थुक्ने, गाली गर्ने, सराप्ने, भर्सना गर्ने मान्छेहरूको ताँती लाग्यो। आज बोल्न सक्ने भए अहिले त्यो परिवेश जुट्यो। अब जर्मनीमा फ्रान्समा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो। जस्तो अमेरिकामा पनि म देख्छु नि, मान्छे कहाँ गयो दुनियाँको हामीले हेर्ने त्यहाँ हो। नेपालीहरूले हेर्ने कहाँ हुन्छ भने जस्तो अमेरिकामा त्यो डिप स्टेट भन्छ नि उनीहरू, हामी यहाँ भूमिगत गिरोह भने जस्तै, त्यसको स्वार्थमा अलिकति आँच आउने सम्भावना देखिने बित्तिकै त्यहाँको डिप स्टेटले राष्ट्रपति पनि मारिदिन्थ्यो, उपराष्ट्रपति पनि मारिदिन्थ्यो, चार पाँचवटा मार्ने, उपराष्ट्रपति पनि मार्ने, राष्ट्रपति पनि मार्ने। ट्रम्पलाई पनि दुईपटक कोसिस त गरे, त्यो त देख्यौँ नि त हामीले, तर स्थिति उल्टियो। के ट्रम्पको शक्ति भएर होइन, ट्रम्पको हातमा चाहिँ मिसाइल भएर होइन, बन्दुक भएर होइन। अहिले जसले ट्रम्पलाई दुईपटक मार्ने कोसिस गर्यो त्यो भूमिगत सत्ता, त्यो माफिया सत्ता, त्यो डिप स्टेट जो ट्रम्पको विरोधी छ त्यसको पक्षमा जनमत छैन। उनी त्यसकारण बाँचे होइन, कोसिस त गरे एकचोटि, तर मलाई लाग्छ अब ट्रम्पको हत्या गरेर त्यसपछि उनले प्रतिक्रिया हेरे, त्यसको असर हेरे, अब के देखियो भन्छ भने ट्रम्पलाई मार्ने हो भने अमेरिकाभित्र गृहयुद्ध चाहिँ अनियन्त्रित भएर जान सकिँदैन। गृहयुद्ध र त्यसले बिस्तारै विखण्डनमै पुर्याउने हो, विभाजनमै पुर्याउने हो। उनले आँटेनन्। यद्यपि अहिले पनि धेरै मान्छेले शङ्का गरेका छन्, राष्ट्रपतिको शपथ ग्रहण गर्नुभन्दा अगाडि वा गरेपछि पनि ट्रम्प मारिने सम्भावना पनि त्यत्तिकै छ र त्यो सत्य पनि हो। त्यही भएर ट्रम्पको अहिले मन्त्रीमण्डलको नियुक्ति तपाईँको हेर्ने हो भने यस्तो व्यक्ति ल्याइरहेछन् जसले चाहिँ अहिलेसम्म बनेको संरचना छिन्नभिन्न पारिदियोस्, नेतृत्व पङ्क्ति, ताकि भोलि आफ्ना विरुद्ध चाहिँ कसैले काम गर्ने ठाउँ त्यहाँ नरहोस्। लडाइँ त्यहाँ गइरहेछ अहिले। त ट्रम्प जोग्य केले जोग्य त भन्छ भने अमेरिकनहरूको रुझानले जोगाएको। त्यो रुझान यस्तो छ कि तपाईँ ट्रम्पमाथि हात हाल्दाखेरि थेग्न सकिँदैन, किनभने त्यो साफ रूपमा सबै बुझ्यो मान्छेले। अब ट्रम्पको हत्या भयो भने न त्यो केनेडी वा त्योभन्दा पहिलेको हत्या जस्तो सामसुम राख्न सकिन्छ, न दबाउन सकिन्छ, किन आज संसार अन्तै छ, सूचनाको कोणबाट पनि अन्तै छ, हिजोको ठाउँमा छैन। त अमेरिकामा जुन रुझान हो अहिले फ्रान्स र जर्मनी पनि त्यही रुझान हो, नेपालमा पनि त्यही हो, अथवा युरोपभरि पनि त्यही हो। अब यो चिजलाई हामीले चाहिँ राम्रोसँग बुझेर चाहिँ अगाडि बढौँ, होइन? किन यो प्रवृत्ति जो रुझान भन्छु नि मैले, टेन्डेन्सी जो हुन्छ मान्छेहरूको आम रूपमा, किन संसारभरिका मान्छेहरूको भोगाई औसत रूपमा उस्तै उस्तै हो, उस्तै उस्तै चिजबाट मान्छे पीडित हुन्छ आम रूपमा। किन भन्छ भने यिनीहरूले विश्व कब्जा गरेका छन्, जहाँ चाहिँ तपाईँको अशान्ति फैलाएका छन्, जुन ठाउँ बर्बाद पारेका छन्, यिनै शक्तिहरू हुन्, यिनकै रणनीति हो, यिनै शक्तिहरू हुन्। त्यस कारणले सबै ठाउँका मान्छेहरूको बुझाइ अनुभूति मोटामोटी रूपमा सरदर रूपमा उस्तै हुन्छ। नेपालमा पनि त्यही हो। त्यसै कारणले मैले बार बार भन्छु नि, यो लडाइँमा हामी चाहिँ पक्षधरताको मुद्दाबाट बाहिर रहन हामी सक्दैनौँ। किन हामी पनि यसबाट मुक्ति चाहने हो भने जसले यो गर्यो यसका विरुद्ध हामी भोलि जानै पर्छ र यिनको पतनका अध्याय सुरु भयो भने यिनलाई दुई चारवटा देशमा गरिने कुबाट यिनको चाहिँ अब चाहिँ तपाईँको बचाउ हुन्छ मलाई त्यस्तो लाग्दैन। जस्तो सिरियामा खेलेर, कोरियामा युद्ध भट्काएर, अथवा गाजा चर्काएर, अथवा अर्को कुनै ठाउँ छाल्नान्, दुई चारवटा ठाउँमा युद्ध भट्काएर यिनीहरू अब बाँच्छन् मलाई चाहिँ त्यो लाग्दैन, त्यो सम्भावनै मैले देख्दिनँ। किन भन्छ भने मान्छे चाहिँ नयाँ मोडतिर गइसक्यो, उसको मान्छेको सोच नै बदलिसक्यो र हामीलाई बर्बाद पार्ने को हुन् मान्छेले धेरै चिनिसकेका छन्। त्यस कारणले नवउदारवाद, प्रजातन्त्र, मानव अधिकार, व्यक्तिगत स्वतन्त्रता जति पनि फोहोरी घृणित आपराधिक पर्दाहरू हामी सुन्थ्यौँ, यी सबै च्याचुत भइसकेका छन् र विसर्जनको बाटोतिर गइरहेका छन्। र यो सङ्कट र यो नियतिबाट युरोपियन युनियन पनि बस्ने छैन, फ्रान्स र जर्मनी पनि बस्ने छैनन्। बस्ने त के, उनीहरू त दलदलमा फसि नै सके। अब फ्रान्स र जर्मनी त एउटा सङ्कटको चक्रमा फसि नै सके, त्यहाँबाट अब उम्कने सम्भावना मैले देख्दिनँ। उम्काउने अब क्रान्तिले मात्रै हो। र संसारमा जति पनि अब स्थिरताको एउटा समय आउँछ नि, त्यो क्रान्तिबाट मात्रै आउँछ, अब अरू चिजबाट आउँदैन। यस्ता चुनावबाट पटक पटक गर्ने चुनावबाट अब स्थिरता आउँदैन। एक खालको क्रान्ति हो त्यो होला। चुनावकै कतिपय देशमा चुनावकै माध्यम प्रयोग गरेर क्रान्ति होला, जस्तो अपेक्षाकृत अलिकति विकसित देशहरूमा जस्तो हिंसा नभएर युद्ध नभएर चुनावबाटै मेजोरिटी आउला, तर त्यो जो आउँछ नि त्यसले पनि क्रान्तिकै कोर्सबाट जानुपर्छ। साँच्चै देश बदल्ने हो भने क्रान्तिकै कोर्सबाट जानुपर्छ। त्यो बहुमत भने त्यो आड लिने हतियार मात्रै हो, तर जो बनेको छ संरचना त्यसलाई छिन्न भिन्न पार्नुको निम्ति त बल प्रयोगै गर्नुपर्छ, क्रान्तिकै कोर्सबाट जानुपर्छ, अर्को उपाय छैन। युरोपियन युनियनको अब अन्त्य भयो भन्ने चाहिँ मलाई लाग्छ। हस्।